चैत्र_महीना_को_मकर_राशिफल लिएर आएको छु। चैत्र महिनामा मकर राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, लभ लाइफ प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। 2081 साल चैत्र महिनामा मकर राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति के कस्तो छ त भन्दाखेरि हजुरको लाभ भावको स्वामी मङ्गलको स्थिति राम्रो छ। लाभ भावमा धनको कारक बृहस्पतिको दृष्टि छ, धेरै धन लाभ हुन्छ र बचत पनि बढ्दै बढ्दै जान्छ। वैदेशिक यात्राको के कस्तो छ भन्दाखेरि वैदेशिक यात्राको शुभ योग छ, सकारात्मक रिजल्ट आउन सक्छ। त्यसमा पढ्न जान खोज्ने व्यक्तिहरूको लागि पनि एकदमै शुभ छ। जो विदेशमा पहिलेबाट हुनुहुन्छ उहाँहरूले पनि धन कमाउने र बचत गर्ने स्थिति राम्रो बनिरहेको छ। प्रेम जीवनको लागि के कस्तो छ त लभ लाइफको लागि भन्दा हजुरको पञ्चम भावको स्वामी शुक्रको स्थिति धेरै राम्रो छ, जसले गर्दा प्रेमी जोडी बीच प्रेम बढ्छ, माया गाढा हुँदै हुँदै जान्छ। हजुरलाई चाहिँ यो महिना अत्यन्तै शुभ छ भन्ने बुझ्नुहोला। वैवाहिक जीवनको लागि के कस्तो छ त भन्दा सातौँ भावमा नकारात्मक प्रभाव छैन, फलस्वरूप धेरै राम्रो सम्बन्ध हुन्छ। शुक्र र बृहस्पति पनि हजुरको फेभरमा छन्, मधुर सम्बन्ध हुन्छ। दाम्पत्य बीच चाहिँ माया गाढा हुँदै जान्छ, दुवैजना बीच प्रेम बढ्दै बढ्दै जान्छ। व्यवसायको कुरा गरौँ भने बुध ग्रहको नीच अवस्था चाहिँ भङ्ग पनि भइरहेको छ, नीच भङ्ग राजयोगको निर्माण भइरहेको छ। फलस्वरूप व्यवसाय व्यापारमा उन्नति प्रगति हुन्छ। विदेश सम्बन्धित व्यवसायमा झन लाभ छ, जस्तै हजुरको कन्सल्टेन्सी छ भने त्यसमा अत्यन्तै लाभ छ, या विदेशको केही प्रोडक्टहरू तपाईँले बेच्नुहुन्छ या विदेशमा केही व्यवसाय गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै लाभ छ भन्ने बुझ्नुहोला। नोकरीको कुरा गरौँ भने हजुरको छठा भावको स्वामी बुध कमजोर छन्, नोकरीमा सन्तोषजनक हुँदैन, कार्यको बोझ बढ्न सक्छ, थकान महसुस हुन्छ। नोकरीको तयारी गर्नेहरूको लागि शुभ छ भन्ने बुझ्नुहोला। शिक्षा सम्बन्धित कुरा गरौँ भने हजुरको पढाइमा मन नलाएर हजुरको चाहिँ विपरीत लिङ्गप्रति ध्यानहरू भट्किन सक्छ, त्यता त्यता बढी मन लाग्न सक्छ। तर चाहिँ बच्चा बच्चीहरूको लागि चाहिँ अत्यन्तै राम्रो छ, शिक्षा सम्बन्धित पढाइको लागि ठिक छ। ध्यान भट्किने चाहिँ जो युवा अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि हो। स्वास्थ्यको कुरा गरौँ भने हजुरको लग्न या राशि स्वामी शनि दूसरा भावमा छन्, यो स्थिति राम्रो त होइन, तर शनि बृहस्पतिको नक्षत्रमा छन् र छठा भावमा मङ्गलको गोचर स्वास्थ्य सम्बन्धित समस्यालाई ठिक गर्छ, त्यति नराम्रो छैन। त्यही पनि भोजनको चाहिँ ख्याल गर्नुहोला, राम्रो भोजन, सादा भोजन गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने परिवारमा माङ्गलिक कार्य हुन्छ, हजुरप्रति हजुरको परिवार खुसी र सन्तुष्ट हुनुहुन्छ र सपोर्ट गर्नुहुन्छ हजुरलाई। सल्लाह र उपायको कुरा गरौँ भने मन्दिरमा दुध र चामलको दान गर्नुहोला, कन्यालाई रातो फल खिलाउनु, गणपति अथर्व शीर्षको पाठ गर्नुहोला। शनिबारको दिन माछा मासु नखानुहोला, काटमार नगर्नुहोला, हैन। हजुर चाहिँ शुद्ध रहने प्रयास गर्नु र शनिबारको दिन चाहिँ शनि चालिसाको पाठ गर्ने प्रयास गर्नु। हजुरहरूको यो महिना एकदमै शुभ होस्। धन्यवाद।